नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ इङ्ग्लिसमा उच्चारण नहुने अक्षरहरू साइलेन्ट लेटर्स पार्ट 2 आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. आजको क्लासमा हामी सिक्छौँ केबाट के उच्चारण नहुने त्यस्ता वर्डहरू जुन रहेको छ। KNIFE knife. Knife भनेको चक्कु। चक्कुलाई इङ्ग्लिसमा के भनिन्छ त? नाइफ भनिन्छ। सो यहाँनिर के के हुन्छ त? उच्चारण हुँदैन, यसलाई चाहिँ साइलेन्ट गरिन्छ। जस्तो KNIFE knife हुनुपर्ने हो नि त, हो के भनिँदैन, नाइफ भनिन्छ। सो केलाई साइलेन्ट राख्नुपर्ने हुन्छ। सो नाइफ, KNIFE knife. त्यस्तै घुँडा, घुँडालाई चाहिँ नी भनिन्छ। KNEE नी, नी भनेको घुँडा। जस्तो यहाँनिर चाहिँ के उच्चारण हुँदैन, के के हुन्छ त? साइलेन्ट हुन्छ। यहाँ हामीले NEE नी भनेर चाहिँ हामी उच्चारण गर्छौँ है त। प्रोनाउन्स गर्दाखेरि के गर्छौँ त? नी भनेर चाहिँ गर्छौँ, के चाहिँ साइलेन्ट हुन्छ। नी, नी भनेको घुँडा। त्यस्तै नो, KNOW, KNOW, यहाँ के छ तर के को उच्चारण हुँदैन। सो नो भनेको जान्नु, KNOW no, no भनेको जान्नु, के चाहिँ उच्चारण हुँदैन, साइलेन्ट हुन्छ। त्यस्तै नक, नक भनेको ढकढक गर्नु। ढकढक गर्नुलाई चाहिँ इङ्ग्लिसमा के त? नक भनिन्छ। KNOCK नक, नक भनेको ढकढक गर्नु। के चाहिँ साइलेन्ट हुन्छ, के को उच्चारण चाहिँ हुँदैन। सो के भनिन्छ त? नक भनिन्छ। नक भनेको ढकढक गर्नु। त्यस्तै एल उच्चारण नहुने वर्डहरू हामी सिक्छौँ। जस्तै शान्त, शान्त हुनुलाई के भनिन्छ त? काम भनिन्छ। KALM काम, काल्म भनिँदैन है, एल उच्चारण हुँदैन, त्यसैले यसलाई के भनिन्छ त? काम। काम भनेको शान्त, KALM काम भनेको शान्त। त्यस्तै हाफ, हाल्फ भनिन्न, HALF त हाल्फ हुनुपर्ने हो, तर एल चाहिँ के हुँदैन त? उच्चारण हुँदैन, यो साइलेन्ट हुन्छ। त्यसैले यसलाई के भन्नुपर्छ? हाफ। हाफ भनेको आधा, HALF half भनेको आधा। त्यस्तै टक, टक भनेको बोल्नु। टक भनेको के हो त? बोल्नु। तर सिधा तरिकाले चाहिँ यसलाई भन्ने हो भने त टल्क हुनुपर्ने हो, TALK talk हुनुपर्ने हो। के हुन्छ त? यहाँ एल साइलेन्ट हुन्छ, एलको उच्चारण गरिँदैन, त्यसैले यो के भयो त? टक। टक भनेको बोल्नु, टक। त्यस्तै हिँड्नु, हिँड्नुलाई इङ्ग्लिसमा के भनिन्छ? वक भनिन्छ। वक स्पेलिङ हेर्दाखेरि के छ त? WALK walk हुनुपर्ने हो, तर यहाँ चाहिँ एल साइलेन्ट हुन्छ, त्यसलाई के भनिन्छ त? वक भनिन्छ। WALK walk, walk भनेको हिँड्नु, वक। त्यस्तै गर्नुपर्छलाई के भन्छ? सुड। यहाँ सुल्ड हुनुपर्ने हो नि, SHOULD should हुनुपर्ने हो, तर यहाँ एल के हुन्छ त? साइलेन्ट हुन्छ। यसलाई के भनिन्छ? सुड भनिन्छ। SHOULD should भनेको गर्नुपर्छ, सुड. अब हामी सिक्छौँ एन उच्चारण नहुने वर्डहरू र एन लेटर उच्चारण हुँदैन त्यस्ता वर्डहरूमा। जस्तो शरद ऋतु, शरद ऋतुलाई इङ्ग्लिसमा के भन्छ? अटम भनिन्छ। अटम, AUTUMN autumn हुनुपर्ने हो नि, के त यहाँ एन साइलेन्ट हुन्छ, एन उच्चारण हुँदैन, त्यसैले यो के भयो त? अटम। अटम भनेको शरद ऋतु। त्यस्तै स्तम्भ, स्तम्भ क्लम, क्लोमलाई चाहिँ के भनिन्छ त? क्लोम भनेको के हो त? स्तम्भ, क्लोम, COLUMN, an के हुन्छ त? साइलेन्ट हुन्छ। सो क्लम भनेको स्तम्भ। त्यस्तै अब हामी सिक्छौँ पी उच्चारण नहुने, पी लेटर उच्चारण नहुने वर्डहरू सिक्छौँ। जस्तै मनोविज्ञान, मनोविज्ञानलाई इङ्ग्लिसमा के भनिन्छ त? साइकोलोजी भनिन्छ। तर स्पेलिङ हेर्ने हो भने के छ त? PSYCHOLOGY, पाइकोलोजी हुनुपर्ने हो नि त। यहाँ के हुन्छ? पी चाहिँ साइलेन्ट हुन्छ। सो के भयो त यो? साइकोलोजी, PSYCHOLOGY, psychology भनेको मनोविज्ञान, साइकोलोजी। त्यस्तै न्युमोनिया, न्युमोनियालाई चाहिँ न्युमोनियाको स्पेलिङ के हुन्छ त? PNEUMONIA। यहाँ पी साइलेन्ट हुन्छ, पी चाहिँ उच्चारण गरिँदैन, त्यसैले के भयो त? न्युमोनिया भयो। न्युमोनिया भनेको एक प्रकारको रोग। त्यस्तै रिसिप्ट, RECIPT, receipt, receipt भनेको के हो त? रसिद। त्यस्तै एस साइलेन्ट, एच एस चाहिँ के त? उच्चारण नहुने वर्डहरू सिकौँ। जस्तै आइल्यान्ड, आइल्यान्डमा चाहिँ एस के हुन्छ त? साइलेन्ट हुन्छ। जस्तो ISLAND, Iceland भनेको टापु, आइल्यान्ड के भनिन्छ त? यहाँ खासमा भन्यो भने त आइसल्यान्ड भन्नुपर्ने हो नि त। सो यहाँ के हुन्छ? एस चाहिँ के हुन्छ? साइलेन्ट हुन्छ, त्यसैले यसलाई के भने त? आइल्यान्ड भन्ने, आइल्यान्ड भनेको टापु। त्यस्तै आइल, आइल भनेको पंक्ति बिचको बाटो, आइल AISLE, आइल भनेको के हो त? पंक्ति बिचको बाटो। अब हामी सिक्छौँ टी लेटर उच्चारण नहुने वर्डहरू। जस्तो कस्तो कस्ता इङ्ग्लिस वर्डहरूमा चाहिँ टी उच्चारण हुँदैन त। जस्तो KASTLE, खासमा त कास्टल हुनुपर्ने हो। सो यहाँ टी साइलेन्ट हुन्छ। सो के भनिन्छ त यसलाई? कासल भनिन्छ। कासल भनेको किल्ला, कासल। त्यस्तै लिसन, LISTEN, listen हुनुपर्ने हो। सो यसलाई चाहिँ टी साइलेन्ट हुन्छ, यसलाई के भने त? लिसन, लिसन भनेको सुन्नु, लिसन। विस, WHISTLE, whistle हुनुपर्ने हो, यसलाई के भनिन्छ त? विसल भनिन्छ। विसल भनेको सिठी, विसल भनेको के हो त? सिठी। यहाँनिर टी चाहिँ विस्टलमा चाहिँ WHISTLE, T चाहिँ के हुन्छ त? साइलेन्ट हुन्छ। त्यस्तै बाँध्नु, बाँध्नुलाई इङ्ग्लिसमा के भन्छ? फासन भनिन्छ। तर स्पेलिङ के छ त? FASTEN, fasten हुनुपर्ने हो नि, हो। तर यसलाई के भनिन्छ त? टी साइलेन्ट हुने भएकोले यसलाई फासन भनिन्छ। फासन भनेको बाँध्नु, फासन। त्यस्तै नृत्यको शैलीलाई के भनिन्छ त? बाले भनिन्छ। तर स्पेलिङ के छ त? BALLET, ballet हुनुपर्ने हो। तर टी चाहिँ के हुन्छ त? साइलेन्ट हुन्छ। त्यसैले यसलाई के भन्ने? बाले, बाले भनेको नृत्यको शैली। त्यस्तै यु उच्चारण नहुने, you letter उच्चारण नहुने वर्डहरू हामी सिक्छौँ। जस्तो गेस, GUESS, guess भनेको अनुमान गर्नु। यहाँनिर यु चाहिँ के हुन्छ त? साइलेन्ट हुन्छ। सो के भने त? गेस, गेस भनेको अनुमान गर्नु। बाजा, गिटार, GUITAR, guitar, you चाहिँ उच्चारण हुँदैन। सो यसलाई के भन्दा गिटार, गिटार भनेको बाजा। त्यस्तै GUARD, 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 guard भनेको सुरक्षा। यहाँनिर यु चाहिँ के हुँदैन त? उच्चारण हुँदैन। सो GUARD, guard, guard भनेको सुरक्षा गर्नु। त्यस्तै गेस्ट, GUEST, गेस्टमा चाहिँ यु उच्चारण हुँदैन, यु चाहिँ के हुन्छ त? साइलेन्ट हुन्छ। सो यसलाई के भने त? गेस्ट, गेस्ट भनेको पाहुना, गेस्ट। त्यस्तै अब डब्लु लेटर चाहिँ उच्चारण नहुने इङ्ग्लिस वर्डहरू सिक्छौँ। जस्तो कस्तो कस्तो वर्डहरूमा चाहिँ डब्लुको उच्चारण हुँदैन अथवा डब्लु साइलेन्ट हुन्छ, त जानिराखौँ है त। जस्तो राइट, WRITE, write, write भनेको लेख्नु। यहाँनिर के त डब्लु के हुँदैन त? उच्चारण हुँदैन, यो के हुन्छ त? साइलेन्ट हुन्छ। त्यसैले यसलाई के भनिन्छ? राइट, राइट भनेको लेख्नु। WRONG, रङ, रङ भनेको गलत, तर यहाँनिर डब्लुको उच्चारण हुँदैन, डब्लु साइलेन्ट हुन्छ। त्यसैले हामी RONG रङ, WRONG रङ भनेर चाहिँ हामी उच्चारण गर्छौँ। सो रङ भनेको गलत। त्यस्तै WRIST, wrist, wrist भनेको हातको जोड्नी। सो यहाँ डब्लु के हुँदैन त? उच्चारण हुँदैन, डब्लु साइलेन्ट हुन्छ। त्यसैले के भयो त? रिस्ट, रिस्ट भनेको हातको जोड्नी। त्यस्तै WHO who, who भनेको को, हु भनेको के हो त? को। यहाँनिर चाहिँ डब्लु उच्चारण हुँदैन। सो के भयो त?
हु भनेको को, WHO who, who भनेको को। त्यस्तै होल, होल भनेको पुरै, जस्तो यहाँनिर WHOLE whole भनेको पुरै, यहाँनिर डब्लु होलमा चाहिँ डब्लुको उच्चारण हुँदैन, डब्लु चाहिँ साइलेन्ट हुन्छ, त्यसैले के भयो त होल, होल भनेको पुरै। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै, अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.